र जनसङ्ख्याका आधारमा सम्झिने तरिका भनेको चाहिँ के हो भने ए आयो रे नासा अस्ट्रेलियामै भनेर सम्झिने। ए आयो रे नासा कहाँ त? अस्ट्रेलियामा भनेर सम्झिनु पर्यो, अस्ट्रेलियामा है त। ए आयो रे नासा अस्ट्रेलियामा। यो चाहिँ जनसङ्ख्याका आधारमा सोध्यो भने र त्यो चाहिँ क्षेत्रफलका आधारमा सोध्यो भने। महादेशको क्रम चाहिँ लेभल 1 र लेभल 2 दुइटैमा सोध्छ। अहिले कसरी सोध्छ म तपाईँलाई भनिहाल्छु। अहिलेका लागि चाहिँ क्षेत्रफलका आधारमा भनेर यो कपी गर्नुहोस्, ए आयो रे नासा युएसए भनेर। जनसङ्ख्याका आधारमा ए आयो रे नासा अस्ट्रेलियामै भनेर सम्झिनु पर्यो। अब यो भनेको के हो भने हेर्नुहोस् त, ए भनेको एसिया, ए भनेको एसिया भनेको ठुलोदेखि सानो भन्दै गर्दाखेरि अब एसिया भनेको के भयो त? सबैभन्दा ठुलो कन्टिनेन्ट भयो। त्यसपछि अबाट अफ्रिका है, दोस्रो अफ्रिका भयो। तेस्रो चाहिँ यानबाट नर्थ अमेरिका भनेको उत्तर अमेरिका भयो है, उत्तर अमेरिका, यान भनेको नर्थ अमेरिका है, उत्तर अमेरिका यान। अर्को चाहिँ चारमा यसबाट साउथ अमेरिका, दक्षिण अमेरिका, यसबाट साउथ, दक्षिण अमेरिका, दक्षिण अमेरिका, साउथ अमेरिका भयो। अनि त्यसै गरेर चाहिँ पाँचमा एबाट अन्टार्क्टिका, एबाट अन्टार्क्टिका भयो। अनि त्यसै गरी छमा युबाट युरोप है, लेख्दाखेरि यी भने पनि प्रनाउन गर्दाखेरि युरोप हुने भएको कारणले गर्दा युरोप, युबाट युरोप। र सातमा यसबाट सानो, एबाट अस्ट्रेलिया। हेरौँ त कति सजिलो, सानो अस्ट्रेलिया, अस्ट्रेलिया, सानो अस्ट्रेलिया। एसियाले 29.92%, अफ्रिकाले 20.35%, उत्तर अमेरिकाले 16.2%, दक्षिण अमेरिकाले 11.9%, अन्टार्क्टिकाले 9%, युरोपले 7% र अस्ट्रेलियाले 5% हिस्सा ओगटेका छन् है। यसरी क्षेत्रफलका आधारमा तपाईँले क्रमअनुसार याद गर्नु पर्यो। अब योबाट लेभल 1मा क्वेसन कसरी सोध्छ भने तपाईँहरूलाई हेर्नुहोस् है, लेभल 1मा तपाईँलाई कसरी क्वेसन सोध्छ भने जस्तै दिन्छ लेभल 1मा चाहिँ जस्तै सबभन्दा दोस्रो ठुलो महादेश चाहिँ कुन हो, तेस्रो ठुलो महादेश कुन हो, यसरी ऱ्याङ्किङबाट सोध्छ। सबैभन्दा ठुलो भनेको एसिया रहेछ, त्यसपछि अफ्रिका रहेछ, त्यसपछि उत्तर अमेरिका रहेछ, त्यसपछि दक्षिण अमेरिका रहेछ, त्यसपछि अन्टार्क्टिका रहेछ, त्यसपछि युरोप, त्यसपछि अस्ट्रेलिया रहेछ। सबैभन्दा सानो महादेश अस्ट्रेलिया, सबैभन्दा ठुलो महादेश एसिया हैन। लेभल 1मा कसरी सोध्छ भने अस्ट्रेलिया पछिको दोस्रो सानो महादेश कुन हो त भनेर सोधिदिन्छ, तेस्रो ठुलो महादेश कुन हो भनेर सोधिदिन्छ। त्यो चाहिँ लेभल 1 हो, लेभल 1 को प्रश्न त्यो हो। र लेभल 1 लेभल 2 को प्रश्न चाहिँ यसमा क्षेत्रफलका आधारमा महादेशको ठुलोदेखि सानो क्रम कुन सही छ भन्छ। तिनवटा विकल्प चाहिँ नमिलेको विकल्प हुन्छ, एउटा विकल्प चाहिँ मिलेको विकल्प हुन्छ। जुन विकल्प मिलेको छ त्यसलाई नै टिक लगाउने। यहाँ चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया मध्ये यसरी क्रम अनुसार एउटा चाहिँ मिलेको हुन्छ, त्यसलाई नै टिक लगाउने। यो चाहिँ के आधारमा भयो त? क्षेत्रफलका आधारमा अथवा एरियालाई बेस मान्ने हो भने क्रम यो हो। अब त्यसै गरी जनसङ्ख्यालाई आधार मान्दाखेरि एकमा चाहिँ के भयो त? एबाट एसिया भयो है, सबभन्दा धेरै जनसङ्ख्या भएको एसिया। त्यसपछि दुईमा अबाट चाहिँ अफ्रिका, अफ्रिका। अनि तिनमा योबाट युरोप, युरोप भनेको एसिया र अफ्रिकापछि तेस्रो धेरै जनसङ्ख्या भएको कन्टिनेन्ट हो। अनि अर्को यानैबाट नर्थ अमेरिका, उत्तर अमेरिका है, उत्तर अमेरिका, यानबाट उत्तर अमेरिका, यसबाट साउथ अमेरिका है, दक्षिण अमेरिका, दक्षिण अमेरिका, दक्षिण अमेरिका। अनि त्यसै गरी एबाट अस्ट्रेलिया, एबाट अस्ट्रेलिया, अस्ट्रेलिया। र अर्को मा भनेको चाहिँ स्थायी मानव बसोबास नभएको, मानव बसोबास, स्थायी मानव बसोबास नभएको, माबाट मानव, स्थायी मानव बसोबास नभएको चाहिँ, बसोबास नभएको चाहिँ के हो त? अन्टार्क्टिका हो। स्थायी मानव बसोबास नभएको अन्टार्क्टिका। अन्टार्क्टिकामा जनसङ्ख्या छैन। अन्टार्क्टिकामा जति पनि मानिसहरू छन् त्यो मानिसहरू भनेको खोजकर्ताहरू, अनुसन्धानकर्मीहरू होइन हुन्। तपाईँहरू पनि अन्टार्क्टिकामा गएर खोज गर्न, अनुसन्धान गर्न स्वतन्त्र रूपमा पाउनुहुन्छ, रोकिँदैन। तर अन्टार्क्टिकामा बसेका मानिसहरू भनेका स्थायी मानव बसोबास होइनन्। अन्टार्क्टिका आफैमा पनि देशविहीन महादेश हो, देश छैन अन्टार्क्टिकामा र अन्टार्क्टिकामा स्थायी जनसङ्ख्या छैन। मानव बसोबास नभएको होइन, मानव बसोबास छ तर स्थायी मानव बसोबास छैन। इक्जाम्पलको लागि दार्चुलाको मान्छे, जुम्लाको मान्छे काठमाडौँ आएर पढ्नुभयो भने तपाईँ चाहिँ काठमाडौँको स्थायी बासिन्दा होइन, तपाईँ चाहिँ त्यहीँको स्थायी बासिन्दा हो, दार्चुलाको, जुम्लाको हो। झापाको मान्छे काठमाडौँ आएर पढ्नुभयो भने तपाईँ झापाको स्थायी बासिन्दा हो, काठमाडौँको स्थायी बासिन्दा होइन। त्यस्तै गरेर चाहिँ अन्टार्क्टिकामा पनि भएका जति पनि मानिसहरू छन् त्यो भनेको खोजकर्मीहरू हुन्, अनुसन्धानकर्मी हुन्, कर्मचारी हुन्, वैज्ञानिकहरू हुन्। त त्यो भएर स्थायी मानव बसोबास नभएको महादेश भनेको अन्टार्क्टिका। अन्टार्क्टिकामा स्थायी जनसङ्ख्या छैन। एसिया भनेको अब विश्वको करिब 60% त एसियाले नै ओगटेको छ। विश्वको 2026 को नवीनतम तथ्याङ्क अनुसार विश्वको 59.5%, एप्रोक्सिमेटली 60% हिस्सा त एसियाले नै ओगटेको छ। सबैभन्दा धेरै जनसङ्ख्या रहेको महादेश एसिया महादेश। विश्वको 60% एसियामा छ करिब 59.5% भनेको, र बाँकी 40% पपुलेसन अरू कन्टिनेन्टमा छ। र अस्ट्रेलिया भनेको सबैभन्दा थोरै जनसङ्ख्या भएको महादेश हो। थोरै जनसङ्ख्या भएको महादेश भनेको अस्ट्रेलिया भयो र अस्ट्रेलियामा जम्मा 0.5% मात्रै जनसङ्ख्या छ। टोटल पपुलेसनको, वर्ल्डको टोटल पपुलेसनको जम्मा 0.5% पपुलेसन अस्ट्रेलियामा छ। अब यो पपुलेसन भनेको थपघट भइरहन्छ, त्यो भएर सबै पर्सेन्टेज जानिराख्नु पर्दैन। मैले यो कहिले चाहिँ के भनेर सोधिन सक्छ भने सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश एसियामा चाहिँ कति जनसङ्ख्या छ भनेर सोध्न सक्छ। करिब 60%, 60%को आसपासमा जुन विकल्प दिन्छ त्यही टिक लगाउनु होला। र थोरै जनसङ्ख्या भएको अस्ट्रेलिया हो, अस्ट्रेलियामा 0.5% पपुलेसन छ। र दोस्रो धेरै जनसङ्ख्या भएको अफ्रिका, तेस्रो धेरै जनसङ्ख्या भएको युरोप, त्यसपछि उत्तर अमेरिका र त्यसपछि दक्षिण अमेरिका। सबैभन्दा थोरै अस्ट्रेलिया र अन्टार्क्टिकामा मानव बसोबास छैन, स्थायी मानव बसोबास नभएको मानिस चाहिँ छन् तर स्थायी जनसङ्ख्या छैन है त। त यसरी जनसङ्ख्याका आधारमा र क्षेत्रफलका आधारमा लेभल 1 र लेभल 2 दुईटैमा सोध्न सक्ने क्वेसन प्याटर्न हो, जानिराख्ने। र प्रश्न चाहिँ राम्रोसँग पढ्ने। प्रश्नमा चाहिँ लेभल 1 भनेको छ, के अरे क्षेत्रफलका आधारमा भनेको छ या जनसङ्ख्याका आधारमा भनेको छ त। कहिलेकाहीँ जनसङ्ख्याका आधारमा क्रम मिलाऊ भनेर दिन्छ, साथीहरू चाहिँ क्षेत्रफलको टिक लगाइदिनुहुन्छ। यो कुरा पनि ख्याल गर्नु होला अलिकति है त, ठिक छ। ल ओके, अल राइट। अब त्यसपछि चाहिँ यो महादेशको क्रम भइसकेपछि अर्को लेख्नुहोस्, विभिन्न महादेशका देशको सङ्ख्या, ठुलो देश र सानो देश भनेर लेख्नुहोस्। ल, विभिन्न महादेशको देशको सङ्ख्या, देशको सङ्ख्या कति छ, देशको सङ्ख्या, ठुलो देश र सानो देश, देशको सङ्ख्या, अनि त्यसै गरेर चाहिँ ठुलो र सानो देश, टपिक नै यही लेख्नुहोस्, ठुलो र सानो देश। विभिन्न कन्टिनेन्टको देशको सङ्ख्या कति छ, ठुलो देश र सानो देश चाहिँ कुन कुन हुन् त भनेर टपिक लेख्नुहोस् र तपाईहरुले तालिका बनाउनुहोस्। महादेश देशको सङ्ख्या, महादेश देशको सङ्ख्या, देशको सङ्ख्या, ठुलो देश र सानो देश, महादेश देशको सङ्ख्या, ठुलो देश र सानो देश। ल, महादेश देशको सङ्ख्या, ठुलो देश र सानो देश भनेर तालिका बनाउनु। र महादेशमा चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया, युरोप र अस्ट्रेलिया। ल, यसरी एउटा तालिका बनाउनुहोस् है।
जनसङ्ख्याको चाहिँ ट्रिकको क्रम भनेको ए नासा ए आयो रे नासा अस्ट्रेलियामै भनेर सम्झिने ल। ए आयो रे नासा कहाँ त? अस्ट्रेलियामै भनेर सम्झिनु पर्यो। ए आयो रे नासा अस्ट्रेलियामै। ए नासा युएसए भनेको चाहिँ क्षेत्रफलका आधारमा, जनसङ्ख्याका आधारमा ए आयो रे नासा अस्ट्रेलियामै भनेर सम्झिन पर्यो है त। ल हेर्नुहोस्, महादेशको हामीले लेख्यौँ र देशको सङ्ख्या हेर्ने हो भने एसियामा चाहिँ कतिवटा देशहरू छन् भनेर तपाईँलाई भन्यो भने एसियामा चाहिँ 48वटा स्वतन्त्र देशहरू छन् अथवा 48वटा चाहिँ स्वतन्त्र देशको मान्यता पाएका देशहरू छन्। अफ्रिकामा 54वटा छन्, अनि उत्तर अमेरिकामा 23वटा छन्, दक्षिण अमेरिकामा 12वटा छन्, अन्टार्क्टिकामा छैन, युरोपमा 44वटा छन् र अस्ट्रेलियामा 14वटा छन्। क्यालकुलेट गर्नु त कतिवटा हुन्छ? 4 4 8 9 10 11 12 13 14 15 16 17, 17 र 8 भनेको चाहिँ 25, 25को 5 क्यारी 2, 4 5 6, 6 5 11 12 13 14, 14 र 4 18 1 19, 195वटा विश्वमा स्वतन्त्र देशहरू छन् है। यिनै 195वटा भनेको चाहिँ स्वतन्त्र मुलुकको मान्यता पाएका देशहरू है। 195वटा भनेको के हुन् त? यी स्वतन्त्र देशहरू हुन्। अब स्वतन्त्र देशहरू कसरी 195वटा भयो भन्ने तपाईँलाई लाग्ला। स्वतन्त्र देशहरू 195वटा चाहिँ 193 युएनओका सदस्य भए होइन त, तपाईँलाई थाहा छ युएनओका सदस्य। र दुईवटा भनेको चाहिँ के के पढेको, एउटा चाहिँ होली सी भ्याटिकन सिटी र प्यालेस्टाइन चाहिँ युएनओका पर्यवेक्षक मुलुक, युएनओका पर्यवेक्षक मुलुकहरू, पर्यवेक्षक मुलुकहरू, युएनओका पर्यवेक्षक मुलुक दुईटा छन्। त्यो दुईटा भनेको चाहिँ कुन कुन हुन् त? एउटा चाहिँ भ्याटिकन सिटी हो र अर्को प्यालेस्टाइन। भ्याटिकन सिटी र प्यालेस्टाइन गरेर, भ्याटिकन सिटी र प्यालेस्टाइन गरेर चाहिँ दुईवटा, भ्याटिकन सिटी र प्यालेस्टाइन गरेर दुईवटा चाहिँ यो युएनओका पर्यवेक्षक मुलुक हुन्, भ्याटिकन सिटी र प्यालेस्टाइन। र जस अन्तर्गत युएनओका सदस्य 193 र दुईटा पर्यवेक्षक देशहरू गरेर जम्मा कति भयो त? 193 र 2 भनेको 195। र यिनै 195 भनेको स्वतन्त्र मुलुकको मान्यता पाएका चाहिँ देशहरू हुन्। विश्वमा स्वतन्त्र देशहरू कति छन्? 195वटा देशहरू स्वतन्त्र मुलुकको, युएनओका सदस्य भनेकै स्वतन्त्र मुलुकको मान्यता पाएका देशहरू हुन् भनेर बुझ्ने। अनि त्यसै गरेर अब ठुलो देश र सानो देशको कुरा गर्ने हो भने हेर्नु त, ठुलो देश भनेको चाहिँ एसियाको ठुलो देश भनेको चाहिँ चीन हो र एसियाको सानो देश भनेको चाहिँ के हो त? सानो देश भनेको चाहिँ माल्दिभ्स हो, एसियाको सानो देश माल्दिभ्स। अफ्रिकाको ठुलो देश अल्जेरिया, गत वर्ष सेक्सन अफिसरलाई सोधेको, अफ्रिकाको ठुलो देश भनेको चाहिँ अल्जेरिया हो र अफ्रिकाको सानो देश भनेको सेसेल्स हो है, अफ्रिकाको सानो देश चाहिँ सेसेल्स हो। अनि उत्तर अमेरिकाको ठुलो देश भनेको चाहिँ के हो त? क्यानाडा हो, क्यानाडा हो। र उत्तर अमेरिकाको सानो देश भनेको Saint Kitts Nevis, Saint Kitts Nevis हो, Saint Kitts Nevis, Saint Kitts Nevis. अनि दक्षिण अमेरिकाको ठुलो देश भनेको चाहिँ ब्राजिल हो, ब्राजिल हो। र दक्षिण अमेरिकाको सानो देश भनेको चाहिँ Trinidad and Tobago, Trinidad and Tobago हो, ट्रिनिडाड एन्ड टोबागो। यी विकल्पमा दिएन भने चाहिँ यो एउटै देश हो है, ट्रिनिडाड एन्ड टोबागो एउटै हो। र कतै कतै सुरिनाम पनि लेखेको छ। यी विकल्पमा नदिए है, यी विकल्पमा यो नदियो भने, विकल्पमा नदिएमा है, यो चाहिँ विकल्पमा नदिएमा चाहिँ यो सुरिनामलाई चाहिँ टिक लगाउनु होला, यो दिन सक्छ, किनकि सुरिनाम चाहिँ कतै कतै लेखेको छ कुनै कुनै सोर्सहरूमा। त्यो भएर चाहिँ यदि ट्रिनिडाड एन्ड टोबागो दिएको छ भने त नो डाउट दक्षिण अमेरिकाको ठुलो देश ब्राजिल हो, सानो देश चाहिँ ट्रिनिडाड एन्ड टोबागो हो। यी विकल्पमा नदिए, यदि यो ट्रिनिडाड एन्ड टोबागो नदिए चाहिँ सुरिनाम दिन सक्छ, किनकि कतै कतै चाहिँ सोर्समा सुरिनाम पनि छ। अर्को चाहिँ अन्टार्क्टिकाको कुरा गर्ने हो भने अन्टार्क्टिकाको अब देशमा विभाजन छैन। युरोपको 44वटा मध्ये ठुलो भनेको चाहिँ रुस हो र सानो भनेको चाहिँ भ्याटिकन सिटी हो। युरोपको ठुलो देश रुस र भ्याटिकन सिटी भनेको चाहिँ यो सानो देश हो। अनि अस्ट्रेलियाको ठुलो देश भनेको अस्ट्रेलिया नै हो, किनकि अस्ट्रेलिया देश पनि हो र अस्ट्रेलिया महादेश पनि हो। र अस्ट्रेलियाको सानो देश भनेको चाहिँ नाउरू अथवा नाउरू है, नाउरू भने पनि नाउरू भने पनि यो जसरी प्रोनाउन गर्दा पनि हुन्छ, नाउरू अथवा नाउरू, यो भनेको चाहिँ अस्ट्रेलियाको सानो देश हो।
यसरी तपाईहरुले चाहिँ बुझ्नु पर्यो। इक्जाममा सोद्धाखेरि तपाईलाई कसरी सोध्छ भने अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो भनेर सोध्छ है। अफ्रिकाको सबैभन्दा ठुलो देश कुन रहेछ? अफ्रिकाको सबैभन्दा ठुलो देश भनेको चाहिँ अल्जेरिया रहेछ। अफ्रिकाको सबैभन्दा सानो देश कुन हो भन्छ, के रहेछ? सेसेल्स रहेछ। ल, यो कुरा चाहिँ ख्याल गर्न पर्यो है त। ओके, अब यसै गरी युरोपको जुन हामीले ठुलो देश भनेर रुस भन्यौँ नि, यो रुस र टर्की, तल नोट भनेर लेखिदिनु, नोट, रुस र टर्की, रुस र टर्की, टर्की भनेको अहिले टर्कीको नयाँ नामलाई टर्की हुन्छ। रुस र टर्की भौगोलिक हिसाबले रुस र टर्की भौगोलिक हिसाबले युरोप र एसिया दुवै महादेशमा पर्छन्। युरोप र एसिया, युरोप र एसिया, युरोप र एसिया दुवै है। यो चाहिँ रुस र टर्की भौगोलिक हिसाबले युरोप र एसिया दुवै महादेशमा पर्दछन्, तर युरोपेली मुलुक हुन् है, तर युरोपेली मुलुक हुन्। हामीले भन्दाखेरि चाहिँ युरोपेली मुलुक भन्छौँ हैन, युरोपेली मुलुक हुन्। हेर्नुहोस् है, रुस र टर्की, टर्की भनेको टर्कीको नयाँ नाम टर्की। रुस र टर्की युरोप र एसिया दुवै महादेशमा पर्ने भौगोलिक हिसाबले कन्ट्रीहरू हुन् रुस चाहिँ र टर्की। तर हामीले युरोपेली कन्ट्री भन्छौँ। किन युरोपेली कन्ट्री भन्छौँ भने जस्तै इक्जाम्पल दिएँ, रुसको मुख्य सिटी, रुसको क्यापिटल सिटी कुन हो? मस्को सिटी लगायतका प्रमुख सहरहरू युरोप क्षेत्रमा भएका र पपुलेसनको हिसाबले पनि अधिकांश चाहिँ पपुलेसन रुसको चाहिँ युरोप क्षेत्रतिर छ र रुसको यता एसियापट्टिको क्षेत्रलाई साइबेरिया क्षेत्र भन्छ। त्यो साइबेरिया क्षेत्रमा चाहिँ तालहरू, वन जङ्गलहरू मात्रै छ। त्यो भएर रुसको एसियाको क्षेत्र साइबेरियातिर एकदमै लो मात्रामा, एकदमै थोरै चाहिँ के छ, पपुलेसन छ। त्यो भएर रुसलाई चाहिँ हामी के भन्छौँ? युरोपेली कन्ट्री भन्छौँ। अधिकांश भूभाग अथवा के अरे अधिकांश चाहिँ जनसङ्ख्या भनेको चाहिँ युरोपतिर छ र प्रमुख सहरहरू पनि युरोपतिर छ। त्यो भएर हेर्नु त यहाँ चाहिँ युरोपको सबभन्दा ठुलो देश हामीले रुस भनेर लेख्यौँ नि, किनकि रुस भनेको युरोपेली कन्ट्रीमा काउन्ट हुन्छ। र अब चाहिँ तपाईँहरूलाई रुसको एसियाको क्षेत्रलाई के भनिन्छ है, रुसको एसियाली क्षेत्रलाई के भनिन्छ भनेर सोधेको छ। रुसको एसियाली क्षेत्रलाई चाहिँ साइबेरिया भन्छ है। रुसको एसियाली क्षेत्रलाई के भनिन्छ भन्यो भने साइबेरिया भनिन्छ। साइबेरिया, यो साइबेरिया भनेको रुसको एसियातिर फैलिएको भूभागलाई साइबेरिया भन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ साथीहरूले कपी गर्नु पर्यो है त। यो चाहिँ कन्ट्रीको सन्दर्भमा कुरा यही हो। अन्टार्क्टिका भनेको चाहिँ देशविहीन रहेछ। अन्टार्क्टिका भनेको देशविहीन, देशविहीन महादेश कुन हो भन्यो भने अन्टार्क्टिका। हेर्नु है, देशविहीन महादेश अन्टार्क्टिका। धेरै देश भएको अफ्रिका, धेरै देश भएको, विश्वमा सबैभन्दा धेरै देश भएको चाहिँ कन्टिनेन्ट भनेको अफ्रिका। 54वटा स्वतन्त्र देशहरू छन् अफ्रिकामा हैन। यो कुरा ख्याल गर्न पर्यो है। यो चाहिँ स्वतन्त्र देशहरू हुन् है साथीहरू। अरू त अब स्वतन्त्र मुलुकको मान्यता नपाएका देशहरू अरू थुप्रै छन्, त्यो भएर विभिन्न सोर्स अनुसार फरक फरक छन्, तर पढ्ने तपाईँहरूले यही हो, स्वतन्त्र मुलुकको मान्यता पाएका देशहरूलाई चाहिँ ख्याल गर्न पर्यो है। ठिक छ। ल, अब यसै गरेर हामीले कुरा गरौँ धेरै जनसङ्ख्या भएका, थोरै जनसङ्ख्या भएका, ठुला देशहरू, साना देशहरू। ल लेख्नुहोस् त, विश्वका ठुला देशहरू भनेर लेख्नुहोस्। विश्वका ठुला देशहरू। अब यसमा पनि दुईटा आधारमा हेर्नु पर्यो, एउटा जनसङ्ख्याका आधारमा ठुला, अर्को क्षेत्रफलको आधारमा ठुला देशहरू। ल लेख्नुहोस् त, विश्वका ठुला देशहरू, विश्वका ठुला देशहरू है, विश्वका ठुला देशहरू भनेर लेख्नुहोस्। विश्वका ठुला देशहरूलाई एकमा लेख्नुहोस् जनसङ्ख्याका आधारमा, जनसङ्ख्याका आधारमा है, जनसङ्ख्याका आधारमा विश्वका ठुला देशहरू भनेको चाहिँ 2026 अनुसार है, 2026 अहिले लेटेस्ट अपडेट अनुसार 2026 अनुसार चाहिँ के भनेर सम्झिने साथीहरू, यसलाई चाहिँ साथीहरूले चाहिँ के भनेर सम्झिनु पर्यो भने भाची अ हेर्नु है, इपोनो ब्राभ भनेर सम्झिने, भाची अ इपा ना ब्राभ, इपाना ब्राब भनेर सम्झिनु पर्यो। हेर्नु त, भारत, चीन, America, Indonesia, Pakistan, Nigeria, Brazil र बङ्गलादेश। यो चाहिँ जनसङ्ख्याका आधारमा सबैभन्दा धेरै जनसङ्ख्या भएको। भा भनेको भारत, ची भनेको चीन, भारत त्यसपछि चीन, त्यसपछि अ भनेको अमेरिका, तेस्रो धेरै जनसङ्ख्या रहेको अमेरिका। त्यसै गरी ई भनेको चाहिँ इन्डोनेसिया, इन्डोनेसिया चौथो धेरै जनसङ्ख्या भएको मुलुक हो विश्वकै इन्डोनेसिया। अनि त्यसै गरी पा भनेको पाकिस्तान, पाकिस्तान। अनि त्यसै गरेर अर्को के भनेको छ? पाकिस्तान, इथियोपिया, यसरी इन्डोनेसिया, पाकिस्तान। ना भनेको नाइजेरिया, नाइजेरिया, ब्राबाट ब्राजिल, ब्राजिल, ब्राजिल र बबाट बङ्गलादेश है, ब्राजिल र बबाट बङ्गलादेश। यो चाहिँ धेरै जनसङ्ख्या भएका देशहरूको क्रम अनुसार 2026 को तथ्याङ्क अनुसार यो चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका सिटीहरू के अरे कन्ट्रीहरू हुन्। भारत, चीन, America, Indonesia, Pakistan, Nigeria, Brazil र बङ्गलादेश। अब त्यसै गरी अर्को क्षेत्रफलका आधारमा ठुला देशहरू, क्षेत्रफलका आधारमा ठुला देशहरूलाई चाहिँ के भनेर सम्झिने त? के भनेर सम्झिनु पर्यो भने क्षेत्रफलका आधारमा रुख सचिन भाइ भनेर सम्झिने। रुख सचिन, रुख सचिन बिएआई भाइ है, रोमनमा चाहिँ भाइलाई बिएआई भनेर लेख्ने। यो भनेको चाहिँ रुबाट रुस, सबभन्दा चाहिँ ठुलो विश्वको कुन हो त? रुस, रसिया। त्यसपछि क्यानाडा, दोस्रो ठुलो क्यानाडा। त्यसपछि सबाट संयुक्त राज्य अमेरिका है, मैले सर्टकटमा अमेरिका लेखेँ ल साथीहरू, सबाट कसरी अमेरिका भयो भन्नु होला, संयुक्त राज्य अमेरिका। चीनबाट चीन भइहाल्यो, चीन। त्यसपछि बीबाट ब्राजिल, ब्राजिल। एबाट अस्ट्रेलिया, अस्ट्रेलिया। र त्यसै गरेर चाहिँ बिआईबाट इन्डिया, भारत, इन्डिया अथवा भारतले हेर्नु त, यो चाहिँ विश्वका ठुला मुलुकहरू हुन्। रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, अस्ट्रेलिया र भारत विश्वका ठुला देशहरूको ठुलोदेखि सानोको कुन क्रम सही छ पनि सोध्छ, त्यो भएर क्रम अनुसार जान्ने। रुख सचिन भाइ, सबभन्दा ठुलो रुस, दोस्रो ठुलो क्यानाडा, तेस्रो ठुलो अमेरिका, चौथो ठुलो चीन। चीन भनेको छिमेकी मुलुक चीन चौथो ठुलो देश हो। त्यसपछि ब्राजिल, त्यसपछि अस्ट्रेलिया र भारत भनेको सातौँ ठुलो देश हो। गत वर्ष बागमती पाँचौँलाई सोधेको थियो, छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो देश हो भनेर, कतिौँ ठुलो रहेछ? छिमेकी मुलुक भारत विश्वको सातौँ ठुलो देश हो भन्ने बुझ्नु पर्यो है। छिमेकी मुलुक भारत विश्वको सातौँ ठुलो देश हो है त। अब यहाँ नोट भनेर लेखिदिनुहोस्। नोट भनेर के लेख्नुहोस् भने नेपाल क्षेत्रफलका हिसाबले 93औँ ठुलो देश हो भने, 93औँ ठुलो देश हो भने, क्षेत्रफलका हिसाबले 93औँ ठुलो देश हो भने, देश हो भने, जनसङ्ख्याका हिसाबले चाहिँ 52औँ ठुलो देश हो, हिसाबले 52औँ ठुलो देश हो। अहिलेको लेटेस्ट अपडेट अनुसार चाहिँ जनसङ्ख्याका हिसाबले नेपाल 52औँ ठुलो देश हो है, 52औँ ठुलो देश हो। क्षेत्रफलका आधारमा 93औँ र जनसङ्ख्याका हिसाबले 52औँ ठुलो देश भनेको के रहेछ? नेपाल रहेछ। क्षेत्रफलका हिसाबले 93औँ र जनसङ्ख्याका हिसाबले 52औँ, 2026 को तथ्याङ्क अनुसार नेपाल। अनि त्यसै गरी अब साना देशहरू पनि त हेर्नु पर्यो नि त। ल लेख्नुहोस्, विश्वका साना देशहरू। विश्वका साना देशहरू चाहिँ पनि क्षेत्रफल र जनसङ्ख्या दुइटैका आधारमा हेर्नुपर्छ। विश्वका साना देशहरू, विश्वका साना देशहरू है, विश्वका साना देशहरूलाई चाहिँ क्षेत्रफलका आधारमा विश्वका साना देशहरूलाई भ्यामोनाटुसा भनेर सम्झिने। भ्यामोनाटुसा, भ्यामोनाटुसा। हेर्नु त, भ्यामोनाटुसा भनेको के हो? भ्याबाट भ्याटिकन सिटी, विश्वको सबभन्दा सानो कन्ट्री भ्याटिकन सिटी। त्यसपछि मोबाट मोनाको, मोबाट मोनाको, अनि त्यसै गरी नाबाट नाउरु, नाउरु अथवा नाउर भन्दा पनि भयो, नाउर। अनि त्यसै गरी टुबाट टुभालु, टुभालु र साबाट सान मारिनो, सान मारिनो। ल, यो पाँचवटा कन्ट्री भनेको हेर्नु त, एउटा भ्याटिकन सिटी, अर्को मोनाको, अर्को नाउरु, अर्को टुभालु र अर्को सान मारिनो। 1 2 3 4 5, यो चाहिँ विश्वका पाँचवटा साना देशहरू हुन्। के का आधारमा? क्षेत्रफलका आधारमा। तर जनसङ्ख्याका आधारमा थोरै जनसङ्ख्या भएका देशहरूलाई चाहिँ तपाईँहरूले कसरी सम्झिने त? यो चाहिँ क्षेत्रफलका आधारमा भयो। र जनसङ्ख्या थोरै भएका देशहरूलाई चाहिँ होटो न्यू फमो भनेर सम्झिने है, अथवा चाहिँ भ्याटो न्यू, भ्याटो न्यू, भ्याटो न्यू फमो भनेर सम्झिनु पर्यो। भ्याटो न्यू फमो है त। यो भनेको चाहिँ के हो भने भ्या भनेको भ्याटिकन सिटी, भ्याटिकन सिटी भनेको सबभन्दा थोरै जनसङ्ख्या भएको देश हो। अनि टो भनेको टोकेलाउ, टोकेलाउ दोस्रो थोरै जनसङ्ख्या भएको देश हो। न्यूबाट न्यू नै कन्ट्री हो, न्यू है, NIUE new, जसरी पढाउनु गर्दा पनि भयो, लेख्दाखेरि चाहिँ NIUE हुन्छ, न्यू। फ भनेको फकल्यान्ड टापु, फकल्यान्ड टापु, फकल्यान्ड टापु। त्यसपछि पाँचौँ स्थानमा पर्छ मोन्टसेराट, मोन्टसेराट है, मोन्टसेराट। ल, 2026 को तथ्याङ्क अनुसार चाहिँ विश्वमा थोरै जनसङ्ख्या भएका पाँचवटा कन्ट्रीहरू यिनै हुन्। सबभन्दा थोरै जनसङ्ख्या भ्याटिकन सिटीको छ, त्यसपछि टोकेलाउको छ, त्यसपछि न्यूको छ, त्यसपछि फकल्यान्ड टापुको छ र त्यसपछि मोन्टसेराटको छ है त। यो भनेका थोरै जनसङ्ख्या भएका विश्वका पाँचवटा कन्ट्रीहरू हुन्। क्षेत्रफलका आधारमा चाहिँ भ्यामोनाटुसा, जनसङ्ख्याका आधारमा भ्याटो न्यू फमो भनेर सम्झिनु पर्यो। अब नोट भनेर लेखिदिनुहोस्। नोट भनेर चाहिँ के लेख्नुहोस् भने, नोट भनेर यहाँ दुईटा नोट छन्। एउटा नोट चाहिँ विश्वमा सबैभन्दा धेरै जनघनत्व भएको, विश्वमा सबैभन्दा धेरै जनघनत्व भएको, जनघनत्व सबैभन्दा धेरै जनघनत्व भएको देश मकाउ हो भने, विश्वमा सबैभन्दा धेरै जनघनत्व भएको देश मकाउ हो भने, थोरै जनघनत्व भएको देश, थोरै जनघनत्व भएको देश, थोरै जनघनत्व, धेरै जनघनत्व भएको देश मकाउ हो भने थोरै जनघनत्व भएको देश चाहिँ ग्रिनल्यान्ड हो है। भएको देश चाहिँ के हो त? ग्रिनल्यान्ड हो भन्ने कुरा बुझ्नु पर्यो। ग्रिनल्यान्ड, थोरै जनघनत्व भएको चाहिँ ग्रिनल्यान्ड, धेरै जनघनत्व भएको चाहिँ मकाउ हो। जनघनत्वलाई चाहिँ क्षेत्रफलले पनि प्रभाव पार्छ। थोरै क्षेत्रफलमा, प्रति एकाइ क्षेत्रफलमा कति जनसङ्ख्या छ त, त्यसलाई चाहिँ जनघनत्व बुझाउँछ हैन। र जनसङ्ख्यालाई चाहिँ क्षेत्रफलले प्रभाव पार्दैन। जति क्षेत्रफल भए पनि त्यो चाहिँ मानिसको सङ्ख्या भनेको जनघनत्व अथवा चाहिँ जनसङ्ख्या भयो, मानिसको सङ्ख्या भनेको जनसङ्ख्या हो। र जनघनत्व चाहिँ प्रति एकाइ क्षेत्रफलमा बसेका मानिसहरूको सङ्ख्यालाई हामी के भन्छौँ, त्यो मापन गर्ने तरिका भनेको जनघनत्व हो। त्यसरी सबभन्दा धेरै जनघनत्व भएको चाहिँ मकाउ, सबैभन्दा थोरै जनघनत्व भएको चाहिँ ग्रिनल्यान्ड भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है जनघनत्वका आधारमा। अनि अर्को अब नोट भनेर लेख्नुहोस्। नोट 2026 को नवीनतम तथ्याङ्क अनुसार चाहिँ धेरै जनसङ्ख्या भएको सहर चाहिँ कुन हो त? 2026 को नवीनतम तथ्याङ्क अनुसार, नवीनतम तथ्याङ्क अनुसार 2026 को नवीनतम तथ्याङ्क अनुसार, नवीनतम तथ्याङ्क अनुसार धेरै जनसङ्ख्या भएको सहर, धेरै जनसङ्ख्या भएको सहर अथवा ठुला 5 सहरहरू लेख्नु। धेरै जनसङ्ख्या भएका सहर भन्दा पनि हुन्छ, धेरै जनसङ्ख्या भएका सहर अथवा चाहिँ विश्वका 5 ठुला सहर, विश्वका 5 ठुला सहर भन्दा पनि भयो, विश्वका 5 ठुला सहर सिटीहरू है, विश्वका 5 ठुला सहरहरू। हेर्नु त, 2026 को नवीनतम तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका सहरहरूलाई चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो भने जढाटो नस भनेर सम्झिने, जढाटो नसा अथवा नस है, जढाटो नस। त्यो भनेको के हो भने जबाट जकार्ता, जबाट जकार्ता, ढबाट ढाका, टोबाट टोकियो, टोकियो, नबाट नयाँ दिल्ली, नबाट नयाँ दिल्ली, नयाँ दिल्ली र स भनेको साङ्घाई। स्कुल लेभलदेखि नै के पढ्दै आउनु भएको थियो? सबभन्दा धेरै जनसङ्ख्या भएको सहर भनेको जापानको टोकियो भनेर पढ्दै आउनु भएको थियो नि। यो गत वर्ष परिवर्तन भयो 2025को युएनओको प्रतिवेदनले हैन, युएनको सार्वजनिक गरेको प्रतिवेदनले चाहिँ अहिले सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर जकार्ता छ भनेर सार्वजनिक गर्यो। यसरी सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर जकार्ता, त्यसपछि ढाका, त्यसपछि टोकियो, त्यसपछि नयाँ दिल्ली, त्यसपछि साङ्घाई। पहिला चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर टोकियो अहिले तेस्रो स्थानमा पुगिसक्यो है। अब यो चाहिँ जकार्ता भनेको इन्डोनेसियाको, जकार्ता भनेको कुन देशको हो त? कुन देशको सिटी हो? इन्डोनेसिया। हेर्नु है, इन्डोनेसियाको जकार्ता अहिले सबैभन्दा धेरै मोस्ट पपुलेटेड सिटी हो विश्वकै, इन्डोनेसियाको जकार्ता, इन्डोनेसियाको जकार्ता। ढाका भनेको चाहिँ यो बङ्गलादेशको ढाका, बङ्गलादेशको ढाका। अनि टोकियो भनेको जापानको टोकियो, तेस्रो धेरै जनसङ्ख्यामा भएको अहिले सिटी भयो। नयाँ दिल्ली भनेको भारतको नयाँ दिल्ली चौथो धेरै जनसङ्ख्या भएको सहर हो। साङ्घाई चीन, चीनको साङ्घाई भनेको पाँचौँ धेरै जनसङ्ख्या भएको सहर हो। यसरी तपाईँहरूले 2026को नवीनतम तथ्याङ्क अनुसार चाहिँ जनसङ्ख्या, धेरै जनसङ्ख्या भएका सहरहरू, विश्वका 5 ठुला सिटीहरू यो पनि परिवर्तन भएको छ, ख्याल गर्नुहोला। यस्ता अपडेटेड कुराहरूलाई चाहिँ अलिकति आयोगले बढी फोकस गर्छ है। अहिले चाहिँ इन्डोनेसियाको जकार्ता मोस्ट पपुलेटेड सिटी भएको छ। पहिला के रहेछ? पहिला चाहिँ जापानको टोकियो थियो, अहिले चाहिँ के भएको छ त? इन्डोनेसियाको जकार्ता भएको छ। ल, अब यति लेखिसकेपछि साथीहरूले, अब यति लेखिसकेपछि अर्को पनि के लेख्नु पर्यो भने भूपरिवेष्टित मुलुकहरूको अवस्था पनि लेखिहालौँ अब है। भूपरिवेष्टित मुलुक, ल्यान्डलक कन्ट्री, एकदमै महत्त्वपूर्ण। यदि विश्वको भूगोलबाट केही धेरै क्वेसन रिपिटेड छ भने त्यो एउटा यो पनि हो, भूपरिवेष्टित मुलुक। नेपाल आफै भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा योबाट क्वेसनहरू बारम्बार सोधिरहेको हुन्छ। भूपरिवेष्टित मुलुक अथवा के भन्छ त यसलाई ल्यान्डलक्ड कन्ट्री भन्छ। ल्यान्डलक्ड कन्ट्री, भूपरिवेष्टित मुलुक, ल्यान्डलक्ड कन्ट्री भन्ने कुरा बुझ्नु पर्यो। ल्यान्डलक्ड कन्ट्री एकदमै महत्त्वपूर्ण है, एकदमै महत्त्वपूर्ण। शिक्षक सेवालाई ब्याक टु ब्याक लगातार 2 वर्ष सोधेको छ। 2081 के अरे 80 माविलाई देखाएका मध्ये कुन महादेशमा भूपरिवेष्टित मुलुक छैन भनेर सोधेको थियो। अनि त्यसै गरेर गत वर्ष निबाबीलाई चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधेको थियो गत वर्ष। अनि यता निजामतीको कुरा गर्ने हो भने वाणिज्य ब्याङ्कलाई 2081मा चाहिँ देखाएका मध्ये भूपरिवेष्टित मुलुक नभएको महादेश कुन हो भनेर सोधेको थियो। सङ्घीय नासोलाई 2080मा के भनेर सोधेको थियो? यो चाहिँ अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधेको थियो। गत वर्ष मात्रै खरिदारमा आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधेको थियो। हेर्नु त, गत वर्षदेखि लगेर 2-3 वर्ष यता हेर्ने हो भने ब्याक टु ब्याक विभिन्न इक्जामहरूमा यो भूपरिवेष्टित मुलुकबाट क्वेसनै छुटाएको छैन। नेपाल आफै पनि ल्यान्डलक कन्ट्री, भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा एकदमै महत्त्वपूर्ण। विश्वको भूगोलमा भूपरिवेष्टित मुलुकहरूबाट धेरै यदि चाहिँ क्वेसन रिपिटेड छ भने त्यो एउटा ल्यान्डलक कन्ट्री हो। अब what is mean by landlocked country? भूपरिवेष्टित मुलुक भनेको के हो त? भूपरिवेष्टित मुलुकको डिफाइन बुझ्नका लागि कतै जानै पर्दैन, यसको शब्दमा यसको डिफाइन क्लियर छ। ल्यान्डलक्ड, ल्यान्ड भनेको जमिन, लक्ड भनेको घेरेको, बन्द गरेको। लक्ड भनेको के बुझाउँछ? लक्ड भनेको बन्द गर्नु भन्ने बुझाउँछ कि बुझाउँदैन? ल्यान्ड लक्ड भनेको ल्यान्ड जमिनले चाहिँ बन्द गरेको। सामान्य अर्थमा चारैतिरबाट जमिनले घेरेका त्यस्ता मुलुकहरू जुन चाहिँ समुद्रको प्रत्यक्ष पहुँचमा छैनन् अथवा महासागरले छोएको छैन, त्यस्ता देशहरूलाई नै हामी के भन्छौँ? भूपरिवेष्टित मुलुक अथवा ल्यान्डलक कन्ट्री भन्छौँ। जस्तै नेपाल जस्ता देशहरू, नेपालको चारैतिरबाट कुनै न कुनै क्षेत्रबाट महासागरले छोएको छ त छैन, त्यो भएर नेपाल भनेको भूपरिवेष्टित मुलुक भयो। ल डिफाइन पनि लेखिहालौँ न त है। ल भूपरिवेष्टित मुलुकमा के भनेर लेख्नु पर्यो भने चारैतिरबाट जमिनले घेरेको है, चारैतिरबाट जमिनले घेरेको, चारैतिरबाट जमिनले घेरेको साथै महासागर अथवा समुद्रको प्रत्यक्ष पहुँच नरहेको, महासागर अथवा समुद्रले नछोएका नेपाल जस्ता देशहरू नै, नेपाल जस्ता देशहरू भनेका चाहिँ, नेपाल जस्ता देशहरू भनेकै के हुन् त? भूपरिवेष्टित मुलुक हुन् है। भूपरिवेष्टित मुलुक भनेको चारैतिरबाट जमिनले घेरेको साथै महासागर र समुद्रले नछोएका नेपाल जस्ता देशहरू। यो चाहिँ नेपाल हो। नेपालको चाहिँ पूर्वतिर भारत छ, पश्चिमतिर पनि भारत छ, दक्षिणतिर पनि भारत छ, उत्तरतिर के छ? चीन छ। हेर्नु त, चारैतिरबाट जमिनले घेरेको छ। पूर्व, पश्चिम र दक्षिणमा भारत छ, उत्तरतिर चीन छ। कतैबाट नेपाललाई समुद्रले छोएको छ त? छैन। त्यो भएर नेपाल भनेको के भयो त? भूपरिवेष्टित मुलुक भयो। नेपाल भनेको चारैतिरबाट जमिनले घेर्यो, भारत र चीनले घेरेको छ नेपाललाई है। त्यो भएर नेपाल जस्ता मुलुकहरूलाई नै हामी के भन्दो रहेछौँ? भूपरिवेष्टित मुलुक भन्दो रहेछौँ है, भूपरिवेष्टित मुलुक भन्दो रहेछौँ। अर्को बुलेटमा लेख्नुहोस्, हाल विश्वमा 44वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्। हाल विश्वमा 44वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्। हाल विश्वमा 44वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। गत वर्ष मात्रै युएनओले 44वटा स्वतन्त्र भएका देशहरूलाई मात्रै भूपरिवेष्टित मुलुकको मान्यता दिएको छ। पहिला चाहिँ 48वटा थियो। अब कतिपय साथीले 48वटा भनेर पढ्नुभयो होला पहिला, होइन? तर अहिले युएनओको चाहिँ प्रतिवेदन अनुसार अहिले यो पनि कुरा परिवर्तन भएको छ। अहिले विश्वमा भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् त? 44वटा मात्रै भूपरिवेष्टित मुलुकहरू छन्। अब 44वटा मध्ये चाहिँ भूपरिवेष्टित मुलुक भएका 4वटा मात्रै महादेश हुन् है। भूपरिवेष्टित मुलुक भएका महादेशहरू 4वटा मात्रै छन्। एउटा एसियामा छ भूपरिवेष्टित मुलुक, अर्को चाहिँ अफ्रिकामा भूपरिवेष्टित मुलुक छ, अर्को चाहिँ युरोपमा भूपरिवेष्टित मुलुक छन् र अर्को चाहिँ दक्षिण अमेरिकामा भूपरिवेष्टित मुलुक छन्। अरू महादेशमा भूपरिवेष्टित मुलुक छैनन् है। यति चारवटा देशहरू, चारवटा महादेशहरूमा। एसियामा कतिवटा भूपरिवेष्टित मुलुक छन् भनेर भन्यो भने 12वटा, एसियामा 12वटा, अनि अफ्रिकामा चाहिँ 16वटा, युरोपमा 14वटा, दक्षिण अमेरिकामा चाहिँ 2वटा। कतिवटा हुन्छ हेर्नु त? 14, 12 र 2 14, 14 14 28, अनि 16 भनेको कति भयो? 44 भयो कि भएन? यसरी कति भयो? 4 5 6, 6 दुना 12, 13 14, 14को 8 क्यारी 1 2 3 4, ठिकै भयो, 44वटा, 44वटा। अनि त्यसै गरेर चाहिँ एसियाको 12वटा मध्ये ठुलो भनेको चाहिँ, एसियाको ठुलो भनेको चाहिँ काजाकिस्तान हो, एसियाको है। एसियाको ठुलो भूपरिवेष्टित मुलुक भनेको काजाकिस्तान हो, काजाकिस्तान हो। र चाहिँ सानो भनेको चाहिँ के हो त? सानो भनेको आर्मेनिया हो। एसियाको सानो भूपरिवेष्टित मुलुक कुन हो भन्यो भने आर्मेनिया। यसरी कन्टिनेन्ट वाइज तोक्छ है। अफ्रिकाको ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ चाड हो है, चाड हो। र सानो भूपरिवेष्टित मुलुक भनेको इस्वातिनी हो है। सानो भूपरिवेष्टित मुलुक चाहिँ इस्वातिनी हो, अथवा यसलाई स्वाजिल्यान्ड पनि भन्छ है, इस्वातिनी अथवा स्वाजिल्यान्ड। यो पनि नयाँ र पुरानो नाम मात्रै हो। स्वाजिल्यान्डलाई अहिले इस्वातिनी भन्छ, स्विजरल्यान्ड होइन फेरि स्वाजिल्यान्ड है। इस्वातिनी अथवा स्वाजिल्यान्ड भनेको चाहिँ अफ्रिकाको सानो भूपरिवेष्टित मुलुक। अनि त्यसै गरी युरोपको 14वटा मध्ये ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ बेलारुस हो। युरोपको ठुलो भूपरिवेष्टित मुलुक भनेको बेलारुस हो। र युरोपको सानो भूपरिवेष्टित मुलुक भनेको भ्याटिकन सिटी हो। युरोपको सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ भ्याटिकन सिटी भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। भ्याटिकन सिटी भनेको चाहिँ सानो भूपरिवेष्टित मुलुक भ्याटिकन सिटी, ठुलो भूपरिवेष्टित मुलुक भनेको बेलारुस। दक्षिण अमेरिकामा दुईटा छन्, त्यो दुईटा भनेको एउटा ठुलो भनेको चाहिँ बोलिभिया हो, ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ बोलिभिया हो। र सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ कुन हो त? पाराग्वे हो है। सानो भूपरिवेष्टित मुलुक पाराग्वे। यो चाहिँ कन्टिनेन्ट वाइज यसरी महादेश अन्तर्गत तपाईँलाई छुट्टा छुट्टै सोध्यो भने यो कुरा ख्याल गर्ने।
र भूपरिवेष्टित मुलुक भनेको पहिला 48वटा थिए, अहिले चाहिँ 44वटा भएको छ। यो कुरा पनि ख्याल गर्न पर्यो है त। पहिला चाहिँ कतिवटा थियो त? पहिला चाहिँ 48वटा थिए, अहिले अपडेट भएर 44वटा भएको छ। र इक्जाममा सोद्धाखेरि कसरी सोध्छ भने अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधिदिन्छ, अनि दक्षिण अमेरिकाको ठुलो भूपरिवेष्टित मुलुक कुन हो भन्छ, एसियामा कतिवटा भूपरिवेष्टित मुलुक छन् भनेर सोधिदिन्छ है। यसरी चाहिँ ख्याल गर्नु पर्यो। र भूपरिवेष्टित मुलुक विहीन, विहीन भनेको नभएका, भूपरिवेष्टित मुलुक विहीन महादेश भनेको चाहिँ भूपरिवेष्टित मुलुक विहीन महादेश, भूपरिवेष्टित मुलुक विहीन, विहीन भनेको के त नभएको, विहीन भनेका चाहिँ दुईवटा छन्। अन्टार्क्टिका चाहिँ अब आफैमा पनि देशै छैन, कसरी भूपरिवेष्टित मुलुक हुन्थ्यो? भूपरिवेष्टित मुलुक विहीन भनेको एउटा चाहिँ उत्तर अमेरिका हो है। उत्तर अमेरिकालाई फर्स्ट प्रायोरिटी दिनु होला है यदि चाहिँ दुईटै विकल्पमा दियो भने। अर्को चाहिँ अस्ट्रेलिया हो, अस्ट्रेलियामा पनि भूपरिवेष्टित मुलुक छैनन्। यो उत्तर अमेरिकालाई चाहिँ फर्स्ट प्रायोरिटी दिने यदि दुईटै विकल्प दियो भने। यदि एउटा विकल्प दियो भने त नो डाउट केही पनि छैन। उत्तर अमेरिका र अस्ट्रेलिया मध्ये भूपरिवेष्टित मुलुक नभएको महादेश कुन हो भनेर सोध्यो भने चाहिँ जुन दिन्छ, कि त उत्तर अमेरिका दिन्छ कि त अस्ट्रेलिया दिन्छ। उत्तर अमेरिका नै हो यसको, अहिलेसम्म उत्तर अमेरिका छुटाएकै छैन, त्यो भएर उत्तर अमेरिकालाई हामी भूपरिवेष्टित मुलुक नभएको महादेश भनेर चिन्छौँ। यसको विशेषता नै ल्यान्डलक कन्ट्री विहीन महादेश हो क्या, त्यो भएर उत्तर अमेरिकालाई फर्स्ट प्रायोरिटी दिने। इन केस दुइटै विकल्प दियो भने, एउटा विकल्प दियो भने त जुन विकल्प दिएको छ त्यसलाई टिक लगाउने। यसरी 44वटा भूपरिवेष्टित मुलुकहरू चारवटा महादेशमा मात्रै छन्। अन्टार्क्टिका त देशमै विभाजन छैन, त्यो भएर अन्टार्क्टिका हुने कुरै भएन है। यो कुरा ख्याल गर्न पर्यो। अब भूपरिवेष्टित मुलुकहरू मध्येबाट पनि पाँचवटा ठुला भूपरिवेष्टित मुलुक, पाँचवटा साना भूपरिवेष्टित मुलुक, पाँच धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक, पाँच थोरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक, यो कुरा म तपाईँहरूलाई चाहिँ भन्छु है त। र सुरुमा लेख्नुहोस् पाँच ठुला भूपरिवेष्टित मुलुक, पाँच ठुला भूपरिवेष्टित मुलुक, पाँच ठुला भूपरिवेष्टित मुलुक भनेर लेख्नुहोस्। यो पाँच ठुला भूपरिवेष्टित मुलुकलाई तपाईँहरूले के भनेर सम्झिने भने कामचानामा भनेर सम्झिने। के भनेर सम्झिने? कामचानामा है, कामचानामा। कामचानामा भनेको विश्वका पाँचवटा ठुला भूपरिवेष्टित मुलुक। त्यो भनेको के हो त? सबभन्दा ठुलो कुन रहेछ? काबाट काजाकिस्तान। काजाकिस्तान भनेको विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक हो। त्यसपछि मबाट मङ्गोलिया, मङ्गोलिया भनेको दोस्रो ठुलो भूपरिवेष्टित मुलुक हो। त्यसपछि चाड, चाड भनेको तेस्रो ठुलो भूपरिवेष्टित मुलुक हो। त्यसपछि नाइजर, नाइजर भनेको चौथो ठुलो भूपरिवेष्टित मुलुक हो। र त्यसपछि माली, माली भनेको चाहिँ पाँचौँ ठुलो भूपरिवेष्टित मुलुक हो। काजाकिस्तान, मङ्गोलिया, चाड, नाइजर र माली। अर्को लेख्नुहोस् पाँच धेरै जनसङ्ख्या भएका, पाँच धेरै जनसङ्ख्या भएका भूपरिवेष्टित मुलुकहरू है। पाँच धेरै जनसङ्ख्या भएका भूपरिवेष्टित मुलुकलाई चाहिँ इ उ अ उ ने भनेर सम्झिने। ए उ इ उ अ उ ने, इ उ अ उ ने भनेको ईबाट इथियोपिया, ईबाट इथियोपिया, इथियोपिया, अनि युबाट युगान्डा, युगान्डा, अबाट अफगानिस्तान, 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 उबाट उज्बेकिस्तान, उबाट के त उज्बेकिस्तान, उज्बेकिस्तान, उज्बेकिस्तान र नेबाट नेपाल, उज्बेकिस्तान र नेबाट नेपाल। ल हेर्नुहोस्, यो चाहिँ पाँच धेरै जनसङ्ख्या भएका मुलुकहरू इथियोपिया, युगान्डा, अफगानिस्तान, उज्बेकिस्तान र नेपाल। हाम्रो देश नेपाल भूपरिवेष्टित मुलुकहरूमध्ये पाँचौँ धेरै भूपरिवेष्टित के अरे पाँचौँ धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक हो। अब जस अन्तर्गत चाहिँ यहाँ नोट भनेर के लेखिदिनुहोस् भने नेपालको स्थान नोट चाहिँ नोट नेपाल 21औँ ठुलो भूपरिवेष्टित मुलुक हो। नेपाल 21औँ ठुलो, 21औँ ठुलो, 21औँ ठुलो भूपरिवेष्टित मुलुक हो, भूपरिवेष्टित मुलुक हो, भूपरिवेष्टित मुलुक हो, भूपरिवेष्टित मुलुक हो। जनसङ्ख्याका हिसाबले चाहिँ, जनसङ्ख्याका आधारमा चाहिँ कतिौँ हो त? पाँचौँ है। जनसङ्ख्याका आधारमा पाँचौँ, जनसङ्ख्याका आधारमा पाँचौँ र क्षेत्रफलका हिसाबले 21औँ स्थानमा चाहिँ रहेछ। जनसङ्ख्याका हिसाबले चाहिँ विश्वकै पाँचौँ धेरै जनसङ्ख्या भएको देश भनेको नेपाल हो। ल, नेपाल 21औँ ठुलो भूपरिवेष्टित मुलुक हो र जनसङ्ख्याका आधारमा पाँचौँ भनेर लेखिदिनुहोस्। ल, अब त्यसै गरी साना भूपरिवेष्टित मुलुक पनि हेर्नु पर्यो है। ल, 5 साना भूपरिवेष्टित मुलुक भनेर लेख्नुहोस्। अब यसपछि 5 साना भूपरिवेष्टित मुलुक, 5 साना भूपरिवेष्टित मुलुकहरू। 5 साना भूपरिवेष्टित मुलुकलाई कसरी सम्झिने? भ्यासाली लिएल भनेर सम्झिने। भ्यासा लिएल, भ्यासा भ्यासा ल भ्यासा लिएल भनेर सम्झिने। भ्यासा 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 लिएल भनेर सम्झिने। त्यो भनेको के हो भने भ्याबाट भ्याटिकन सिटी, भ्याटिकन सिटी भनेको विश्वको सबभन्दा सानो भूपरिवेष्टित मुलुक हो भ्याटिकन सिटी। त्यसपछि साबाट सान मारिनो, सान मारिनो दोस्रो सानो भूपरिवेष्टित मुलुक हो। त्यसपछि लीबाट लिचेस्टाइन, लिचेस्टाइन तेस्रो, लिचेस्टाइन भनेको तेस्रो। अनि एबाट एन्डोरा, एन्डोरा भनेको चौथो सानो भूपरिवेष्टित मुलुक हो। लबाट लक्जेमबर्ग, लक्जेमबर्ग भनेको चाहिँ पाँचौँ ठुलो भूपरिवेष्टित मुलुक हो, के अरे सानो भूपरिवेष्टित मुलुक हो। Vatican City, San Marino, Liechtenstein, Andorra र लक्जेमबर्ग, यो चाहिँ विश्वका पाँचवटा साना भूपरिवेष्टित मुलुक। त्यसपछि अर्को लेख्नुहोस्, 5 थोरै जनसङ्ख्या भएका, 5 थोरै जनसङ्ख्या भएका, जनसङ्ख्या भएका कसरी सम्झिनु पर्यो त? यसलाई चाहिँ भ्यासा भ्यासा लिसा, भ्यासा लिसाए भनेर सम्झिनु पर्यो। भ्यासा लिसाए, भ्यासा लिसाए भनेको चाहिँ थोरै जनसङ्ख्या भएको भ्याटिकन सिटी, थोरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक भ्याटिकन सिटी। त्यसपछि साबाट सान मारिनो, सान मारिनो, अनि त्यसपछि लीबाट लिचेस्टाइन, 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 अनि त्यसै गरेर चाहिँ लिचेस्टाइन। त्यसपछि साबाट South Ossetia, South Ossetia, Ossetia, South Ossetia. त्यसै गरेर अर्को एबाट एन्डोरा। यो चाहिँ थोरै जनसङ्ख्या भएका पाँचवटा भूपरिवेष्टित मुलुकहरू। हेर्नु त, भ्याटिकन सिटी, सान मारिनो होइन, अनि त्यसै गरेर चाहिँ लिचेस्टाइन, साउथ ओसेचिया र एन्डोरा है त। यो चाहिँ थोरै जनसङ्ख्या भएका 5 भूपरिवेष्टित मुलुकहरू। ल, कपी गर्नुहोस्। अब यो लेखिसकेपछि है, यो लेखिसकेपछि अर्को बुलेटमा लेख्नुहोस्, विश्वमा दोहोरो भूपरिवेष्टित मुलुकहरू, दोहोरो भूपरिवेष्टित मुलुक, दोहोरो भूपरिवेष्टित मुलुकहरू कतिवटा छन्? दोहोरो भूपरिवेष्टित मुलुकहरू चाहिँ दुईवटा रहेका छन् है। विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक दुईवटा छन्। त्यो दुईवटा भनेको चाहिँ एउटा उज्बेकिस्तान हो, हिजो पोर्चुगलले धोबी हानेको टिम होइन, उज्बेकिस्तान 5 गोल हानेको हो नि त उज्बेकिस्तान। र अर्को भनेको चाहिँ लिचेस्टाइन, लिचेस्टाइन। यो दुईटा मात्रै विश्वमा दोहोरो भूपरिवेष्टित मुलुकहरू हुन्। उज्बेकिस्तान चाहिँ एसियामा पर्छ, एसियाको एकमात्र चाहिँ उज्बेकिस्तान हो र लिचेस्टाइन भनेको चाहिँ युरोपमा पर्छ है। युरोपको एकमात्र लिचेस्टाइन, एसियाको एकमात्र उज्बेकिस्तान। सर यो दोहोरो भूपरिवेष्टित मुलुक भनेको के हो भन्ने तपाईँलाई लाग्ला। दोहोरो भूपरिवेष्टित मुलुक भनेको भूपरिवेष्टित मुलुकले नै घेरेर बनेका देशहरू। जस्तै इक्जाम्पलको लागि नेपाल दोहोरो भूपरिवेष्टित मुलुक हुनका लागि भारत र चीन पनि यदि भूपरिवेष्टित मुलुक हुन्थे भने नेपाल दोहोरो हुन्थ्यो क्या। दोहोरो दुई पटक भूपरिवेष्टित भयो। एकपटक आफैमा जमिनले घेर्यो भने भूपरिवेष्टित मुलुक भइहाल्यो। जस्तै नेपाल, भारत र चीन भूपरिवेष्टित हो त होइन नि त, तैपनि नेपाल किन भूपरिवेष्टित हो भने चारैतिरबाट जमिनले घेर्यो। यदि नेपालका अतिरिक्त भारत र चीन पनि भूपरिवेष्टित मुलुक हुन्थ्यो भने नेपाल चाहिँ के हुन्थ्यो? दोहोरो भूपरिवेष्टित मुलुक हुन्थ्यो। भूपरिवेष्टित मुलुकले नै घेरेर बनेका मुलुकहरू त्यस्ता विश्वमा दुईटा छन्, एउटा उज्बेकिस्तान, अर्को लिचेस्टाइन है त। उज्बेकिस्तान भनेको चाहिँ एसिया, अनि यसै गरेर लिचेस्टाइन भनेको चाहिँ युरोप। अनि त्यसै गरी अर्को भनेको चाहिँ विश्वमा उत्परिवेष्टित देशहरू, उत्परिवेष्टित मुलुकहरू कतिवटा छन्? यो उत्परिवेष्टित मुलुकहरू भनेको चाहिँ तीनवटा रहेका छन् साथीहरू। तीनवटा भनेको चाहिँ कुन कुन हुन् भने एउटा भ्याटिकन सिटी हो, भ्याटिकन सिटी। अर्को सान मारिनो हो, सान मारिनो। र अर्को भनेको चाहिँ भ्याटिकन सिटी, सान मारिनो, अनि अर्को भनेको चाहिँ यो लेसेथो। सर यो उत्परिवेष्टित मुलुकहरू भनेका के हुन् भन्ने तपाईँलाई लाग्ला। उत्परिवेष्टित मुलुकहरू भनेको चाहिँ पूर्ण रूपमा एउटै मुलुकको बिचमा रहेका उत्परिवेष्टित देशहरू भनेको चाहिँ पूर्ण रूपमा चारैतिरबाट पूर्ण रूपमा एउटै मुलुकको बिचमा रहेका, एउटै मुलुकको बिचमा रहेका त्यस्ता देशहरूलाई चाहिँ हामी के भन्छौँ? उत्परिवेष्टित देश भन्छौँ। र जुन चाहिँ कतिवटा छन् त? तीनवटा छन्, एउटा भ्याटिकन सिटी, अर्को सान मारिनो, अर्को लेसेथो। सर यो पनि हुन्छ र भन्ने लाग्ला। जस्तै नेपालको पूर्वमा, पश्चिममा, दक्षिणमा चाहिँ भारत छ। यदि उत्तरतिर पनि भारत हुन्थ्यो भने नेपाल चाहिँ के हुन्थ्यो? उत्परिवेष्टित देश हुन्थ्यो क्या। चारैतिरबाट एउटै मुलुकले घेर्यो। त्यस्ता मुलुकहरू भ्याटिकन सिटी, सान मारिनो र लेसेथो। भ्याटिकन सिटी भनेको इटालीको बिचमा छ, चारैतिरबाट इटालीले घेरेको छ भ्याटिकन सिटीलाई। इटाली त्यही भएर उत्परिवेष्टित देश भयो, के अरे भ्याटिकन सिटी इटालीको बिचमा छ, चारैतिरबाट इटालीले घेरेको छ। सान मारिनो पनि कसको बिचमा छ? इटालीको बिचमा छ, चारैतिरबाट सान मारिनोलाई इटालीले घेरेको छ, इटालीको बिचमा। लेसेथो भनेको चाहिँ दक्षिण अफ्रिकाको बिचमा, दक्षिण अफ्रिकाको बिचमा, दक्षिण अफ्रिकाको बिचमा रहेको लेसेथो भनेको चाहिँ पनि के भयो त? उत्परिवेष्टित मुलुक भयो। विश्वमा उत्परिवेष्टित मुलुकहरूको सङ्ख्या कति छ? उत्परिवेष्टित मुलुकको सङ्ख्या भनेको चाहिँ तीनवटा रहेछ, एउटा भ्याटिकन सिटी, अर्को सान मारिनो, अर्को लेसेथो। पूर्ण रूपमा एउटै मुलुकले घेरेको क्या। यदि नेपाललाई उत्तरतिरबाट पनि भारतले घेर्थ्यो भने नेपाल चाहिँ के हुन्थ्यो? उत्परिवेष्टित देश हुन्थ्यो। चारैतिरबाट एउटै देशले, पूर्ण रूपमा एउटै देशले घेरेको है। अर्को बुलेटमा लेख्नुहोस्, सार्कमा भूपरिवेष्टित मुलुकहरू कतिवटा छन्? तीनवटा छन्। अब क्षेत्रीय सङ्गठनको कुरा गर्यो भने सार्कमा भूपरिवेष्टित मुलुकहरू, यो त सार्क पढाउँदाखेरि पनि मैले भनेको छु। सार्कमा भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् भन्यो भने तीनवटा छन्। त्यो तीनवटा भनेको चाहिँ एउटा अफगानिस्तान हो, अफगानिस्तान हो, अफगानिस्तान हो, अर्को भनेको चाहिँ नेपाल हो र अर्को भनेको भुटान हो। अफगानिस्तान, नेपाल र भुटान, यो तीनवटा चाहिँ सार्कका भूपरिवेष्टित मुलुकहरू हुन्। बिमस्टेकका भूपरिवेष्टित मुलुकहरू, बिमस्टेकका भूपरिवेष्टित मुलुकहरू कति छन्? बिमस्टेकका भूपरिवेष्टित मुलुकहरू चाहिँ दुईवटा छन्। भूपरिवेष्टित मुलुकहरू कतिवटा छन्? दुईवटा छन्। त्यो चाहिँ एउटा हाम्रै देश नेपाल हो र अर्को चाहिँ भुटान हो है। नेपाल र भुटान, नेपाल र भुटान। अनि आसियानको भूपरिवेष्टित मुलुकहरू एउटा मात्रै छ। आसियानको एकमात्र, गत वर्ष खरिदारलाई सोधेको, आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो भनेर, आसियानको एकमात्र भूपरिवेष्टित मुलुकहरू, भूपरिवेष्टित मुलुक चाहिँ कुन हो त? लाओस हो। आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो भन्यो भने लाओस भन्ने कुरा बुझ्नु पर्यो। गत वर्ष खरिदारलाई सोधेको। युरोपेली सङ्घमा कतिवटा छन् त? युरोपेली सङ्घ इयुमा, युरोपेली सङ्घ इयुमा, युरोपेली सङ्घ इयुमा भूपरिवेष्टित मुलुकहरू, भूपरिवेष्टित मुलुक। युरोपेली सङ्घ इयुमा भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् त? पाँचवटा रहेका छन् है। त्यो पाँचवटा भनेको चाहिँ कुन कुन हो त? हङ्गेरी, लक्जेमबर्ग होइन, अनि त्यसै गरेर चाहिँ चेक गणतन्त्र, अस्ट्रिया, स्लोभाकिया। ल हेर्नु त, त्यो पाँचवटा भनेको एउटा अस्ट्रिया, अस्ट्रेलिया होइन है, अस्ट्रिया, चेक गणतन्त्र, चेक गणतन्त्र, चेक गणतन्त्र, Hungary, Hungary, Luxembourg, Luxembourg, Slovakia, Slovakia. ल यो पाँचवटा भनेको चाहिँ युरोपेली सङ्घ इयुमा भूपरिवेष्टित मुलुकहरू पाँचवटा छन्, जस अन्तर्गत हङ्गेरी भनेको चाहिँ ठुलो हो होइन, हङ्गेरी भनेको चाहिँ ठुलो हो, लक्जेमबर्ग भनेको सानो हो है। इयुको सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ लक्जेमबर्ग रहेछ र ठुलो भनेको चाहिँ हङ्गेरी रहेछ र जम्मा पाँचवटा चाहिँ भूपरिवेष्टित मुलुक रहेछन्। आसियनमा एउटा मात्रै छ, त्यो हो लाओस। बिमस्टेकमा दुईटा छन्, नेपाल भनेको चाहिँ अब ठुलो भइहाल्यो नेपाल, र भुटान भनेको चाहिँ सानो भइहाल्यो बिमस्टेकमा। र सार्कमा तिनवटा छन्, जसमध्ये अफगानिस्तान ठुलो भइहाल्यो। सार्कको सबभन्दा ठुलो कुन हो भन्यो भने अफगानिस्तान र सानो कुन हो भन्यो भने भुटान है त। ल यसरी क्षेत्रीय सहयोग सङ्गठन सार्क, बिमस्टेक, आसियन र युरोपेली सङ्घ होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो।